मन हुन्छ नि मन, इच्छा, आकाङ्क्षा, भावना जे भन्नुहोस् हो, त्यही तपाईँ हाम्रो मन। यदि मनलाई त्यत्तिकै छाडियो भने त्यो मन चञ्चल हुन्छ, मन मौजी हुन्छ, जे पाए त्यही माग्छ र जे पाए त्यही गर्छ पनि। तर त्यही मनलाई लगाम लगाइयो भने, बसमा राखियो भने, नो भनियो भने जीवन संयम बन्छ, स्वच्छ बन्छ। र यो मन भन्ने शब्द यस्तो चमत्कारिक शब्द हो कि मनबाट नहटाइदिनुहोस्, के बाँकी रहन्छ? म बाँकी रहन्छ। म भनेको अहम र अहमता भनेको घमण्ड। नेताहरूमा देख्नुहुन्छ नि, हो त्यही अहमता कुनै कुनै कलाकर्मीहरू पनि देख्छौँ हामी। त्यसैले म र नलाई कहिल्यै पनि नअलग्यौँ, बरु मनको अगाडि नलगाउने गरौँ। मनको अगाडि नलगायौँ भने के हुन्छ? नमन, नमन हुन्छ। नमन भन्ने बित्तिकै झुक्न मन लाग्छ, निहुरिन मन लाग्छ र निहुरिँदा कसैप्रति सम्मान हुन्छ भने सम्मानितबाट आफूले पनि सम्मान पाइन्छ, माया पाइन्छ, सद्भाव पाइन्छ। र त्यही मनको पछाडि फेरि नलगायौँ भने के हुन्छ? मनन हुन्छ। मनन अर्थात् चिन्तन मनन। हरेक कुरामा चिन्तन मनन गरियो भने जीवन सार्थक र सहज बन्छ। नमस्कार। 4 हप्ताको ग्यापपछि आज फेरि यहाँहरू सामु सशरीर उपस्थित भएको छु कार्यक्रम रजतपटमा। देश विदेशबाट रजतपटलाई निहालिरहनु भएका तमाम दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। सबैको जय होस्, सबैको भलो होस्। यो बितेको एक महिनामा रजतपटबाट अलि टाढा भए पनि रजतपटमा भए गरेका गतिविधिहरूलाई भने नजिकबाट निहालिरहेको थिएँ। यति धेरै बोल्न मन थियो कि के भनौँ, उकुस मुकुस भइरहेको थिएँ। कुरा उही साउथ इन्डियन चलचित्र आदिपुरुषको थियो। आदिपुरुषका मेकरले जसरी हाम्रो विश्वासमाथि खेल्न खोजे त्यो निन्दनीय मात्र होइन, एउटा अपराध पनि थियो।
तो अगर हम भारत की बेटी कह रहे हैं सीता को, तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1903 या 4 की बात है जब नेपाल भारत से अलग हुआ है। Nepal was very much India, Bharat ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। तो
के बोलेको यो? कहिले थियो नेपाल भारतको अधिनमा? अध्ययन गर्नु पर्दैन। म त भन्छु यो अध्ययन नगरेको पनि होइन, यो हामीलाई हेपेको हो। कुरा एउटा डायलगको होइन, हाम्रो आस्था र विश्वासको कुरा हो। यदि त्यो बेला मेयर बालेन शाहले अडान नलिदिएका भए यो कुरालाई यति चासोको रूपमा हेरिँदैन थियो होला सायद। तर त्यही आदिपुरुषका कारण यहाँ भने महापुरुष जन्मिए। गीतामा भनिए जस्तै परित्राणाय साधूनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे हो। त्यस्तै स्वधर्मको रक्षाका लागि, स्वराष्ट्रको चिनारीका लागि, स्वाभिमानको प्रवर्धनका लागि एउटा युग पुरुषको यहाँ जन्म भएको छ र त्यो नाम हो बालेन्द्र शाह। पहिलोपटक होला नेपालको एउटा मेयरको स्ट्याटसले बलिउड मात्र हल्लिएन, दिल्ली हल्लियो। त्यो पनि पुरै 9 रेक्टरको भूकम्पले हल्लाए जस्तै गरी हल्लियो। बालेनले त्यो कुरा नसच्याएसम्म काठमाडौँमा कुनै पनि हिन्दी चलचित्र चल्न नदिने भन्ने अडानले त झन् ठुलै हलचल ल्याइदियो। तर यो मुद्दाले यतिखेर किनारा पाए पनि हाम्रा सिनेमा हल व्यवसायी र बालेन शाह बीच भने एक प्रकारको कटुता बढेको छ यतिखेर। जे होस्, मेयरको कथामा फिल्म समेत बन्ने भएको छ, बन्ने मात्र होइन, कसले बनाउने भनेर लुछा चुडी समेत चलिरहेको छ। र हामीले जानकारी पाएअनुसार निर्देशक निश्चल बस्नेतको निर्माणाधीन चलचित्र दिमाग खराबमा पनि दुई मेयर बीचको रोचक कथा हेर्न पाइने छ रे। खैर, भारतको आदिपुरुष र हाम्रा महापुरुष बीचको अन्तर्द्वन्द्व र क्रियाकलापहरू त छताछुल्ल भइसकेकै विषय हो, त्यसैले त्यतातिर धेरै नजाउँ, किनकि आज हामीसँग विषयवस्तुहरू धेरै छन्। त्यसैले धेरै भूमिका नबाँधिकन सिधै कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। र कार्यक्रमको सुरुमा आफ्नै केही कुरा र कुरा रजतपट विश्वयात्राको। पहिला पहिला नेपाली चलचित्र बजारका दुईवटा टेरिटोरी हुने गर्थे, एउटा काठमाडौँ उपत्यका र अर्को उपत्यका बाहिर। अहिले यी दुई बजार जत्तिकै अर्को पनि बजार थपिएको छ, त्यो हो ओभरसिज। ओभरसिज राइटबाट पनि नेपाल जत्तिकै पैसा उठ्छ भन्ने विश्वास हाम्रा कलाकर्मीहरूमा रहेको छ।
कतिपय चलचित्रहरूले यो कुरा प्रमाणित पनि गरिसकेका छन्। यतिसम्म कि यहाँ नेपालमा नचलेका फिल्महरू समेत उता चलेका केही उदाहरणहरू छन्। प्रसाद दुईकै कुरा गरौँ न। प्रसाद दुई भन्ने चलचित्र यता खासै चलेन, तर त्यही प्रसाद दुई उता अस्ट्रेलियामा भने सोचे भन्दा पनि राम्रो चलिदियो। अस्ट्रेलिया वितरक देव कार्कीले दिएको जानकारी हो यो। त्यसैले होला हाम्रा चलचित्रहरूको वैदेशिक बजारमा सबैभन्दा ठुलो बजार भनेर अस्ट्रेलिया भन्ने गरिन्छ। जे होस्, फिल्मको बजार जस्तै हाम्रा कार्यक्रमहरूको बजार पनि यताभन्दा उता बढिरहेको हामी पाउँछौँ। यसर्थ आफ्ना दर्शकहरूसँग प्रत्यक्ष भेट्न, उहाँहरूका कुराहरू सुन्न र आफ्ना केही अनुभवहरू साट्न र विशेष गरी नेपाली चलचित्रको बजार बुझ्न र अझ भनौँ प्रवर्धन गर्ने अभिप्रायले हामीले रजतपट विश्वयात्राको खाका तयार पारेका थियौँ, जसको शुभारम्भ हामीले अस्ट्रेलियाबाट गरेका छौँ। विशेष गरी अस्ट्रेलियाको सिडनी स्थित लाउरी टिभीको सहयोगमा हामी त्यहाँ पुगेका थियौँ। सिडनीबाट क्यामेरा पर्सन कवि सुवेदी, ब्रिस्बेनबाट सुरज पाण्डे र दीपक श्रेष्ठ अनि मेलबर्नबाट सञ्जय बाबाको सहयोगमा सचित खड्का र दिवस हुमागाईको यो रिपोर्ट।
यो अस्ट्रेलियाको सिडनी एयरपोर्ट हो। रजतपट विश्व यात्राको क्रममा अस्ट्रेलिया पुगेका रजतपटका सारथी प्रकाश सुवेदीलाई सिडनी एयरपोर्टमा आयोजक संस्था लाहुरी टिभीका तर्फबाट विशेष स्वागत तथा सम्मान गरिएको थियो। एयरपोर्टको स्वागत कार्यक्रमपछि लाहुरी टिभीका लागि विमानस्थलमै छोटो मिठो इन्टरभ्यू समेत गरिएको थियो रजतपट अङ्कलको।
समष्टिगत रूपमा 4 दशकका धेरै कुराहरू छन्, कुन कुन पक्षहरूलाई चाहिँ समेट्न खोज्दै हुनुहुन्छ यसपटक?
समष्टिमा हामी समीक्षा गर्नेछौँ। जुन यो 4 दशक भनिरहनु भएको छ नि, 4 दशकको जुन मेरो यात्रा रहेको चलचित्र पत्रकारितामा त्यसका उतार चढावहरू होइन, त्यसका राम्रा र नराम्रा पक्ष दुवै केलाउनेछौँ हामी।
सो इन्टरभ्यूपछि एक विशेष वाहन लेमोजिन मार्फत सिडनी भ्रमण गराइएको थियो, तर भ्रमण कम इन्टरभ्यू ज्यादा भएको थियो लेमोजिनमा।
सबैभन्दा पहिला त नेपालको खबर के छ, के खबर लिएर आउनु भएको छ हाम्रो लागि?
एउटा गजब चाहिँ मलाई यहाँ के लाग्यो भने, अब यतिखेर एकदम विश्वभरि नै आर्थिक मन्दी छ भन्छौँ नि होइन, नेपालमा पनि त्यही छ।
हजुर,
तर यहाँ आएर तपाईँहरूको जुन साथ सहयोग माया र अहिलेको यो उत्साह देख्दाखेरि चाहिँ होइन हामी त्यत्रो आर्थिक मन्दीमा छैनौँ जस्तो लागिरहेछ।
यो भने अस्ट्रेलियाको ग्रानभिल स्थित ब्रागुड स्ट्रिटमा रहेको रातो घर हो र यहाँ भने रजतपट अङ्कलसँग अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग मिट एन्ड ग्रिट कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रममा त्यहाँ उपस्थित नेपाली सिनेमा र गीत सङ्गीत प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले रजतपट अङ्कललाई जमेर प्रश्न गरे भने रजतपट अङ्कलले पनि ती प्रश्नहरूको सदाशयतापूर्वक उत्तर दिएका थिए।
जीवन्तु मे शत्रुगणा सदैव, मेरा शत्रुहरू सदैव जीवित रहन् भन्ने कामना गरौँ। येषां प्रसादा, जसको कृपाका कारण हामी सदैव यदा यदा मे विकृति लभन्ते, जहाँ जहाँ हाम्रा कमी कमजोरीहरू हुन्छन् तदा तदामा प्रतिबोधयन्ती, त्यहाँ त्यहाँ हामीलाई सचेत गराउँछन्। भले कुरा काटेर सचेत गराउँछन् तर गराउँछन् नै। ठिक मेरो जीवन पनि त्यसै गरी अगाडि बढेको छ। त्यसै गरी पाइला पाइलामा मैले धेरै ठक्करहरू खाँदै आज यो 40 वर्ष पुग्न पुग 40 वर्ष यात्रा पार गरेको छु र मलाई ठुलो गर्व छ कि म चलचित्र क्षेत्रमा छु, म चलचित्र क्षेत्रको पत्रकारितामा छु, झन् ठुलो गर्व लाग्छ मलाई।
त्यहाँ उपस्थित प्राय प्राय सबैले नै रजतपट अङ्कललाई प्रश्न गरेका थिए भने सबैले सोधेका सबै प्रश्नको उत्तर दिएका थिए रजतपटका सारथीले।
मैले अघि पनि भने, कसैलाई चिप्ल्याउने, कसैलाई होच्याउने, कसैलाई ठेस पुर्याउने, आघात पुर्याउने मेरो कदापि उद्देश्य रहेको छैन र रहँदैन पनि। यसर्थ त्यो टिकटकमा आउने अंशका कारण मान्छेहरूलाई यसले यसलाई चिप्ल्यायो भन्ने भ्रम होला, पर्यो होला, तर पुरा कार्यक्रम हेर्नु हो भने हाम्रो कहिल्यै पनि कुनै पनि कलाकारलाई होच्याएको छैनौँ हामीले। हो, हाम्रो नेपालीमा या संस्कृतमा पनि छ नि, सठे साठ्यम समाचरेत भन्छ क्या, जस्तालाई तस्तै ढिँडालाई निस्तै भनेर, त्यो पनि मैले अनुसरण गरेको छैन। यसर्थ आरोप कसैले लाउनु भयो होला, टिकटक हेरेकोहरूमा आरोप लाग्नु स्वाभाविक हो, उहाँले त्यति नै बुझ्नुभयो होला, तर उद्देश्य कदापि त्यस्तो छैन। र कन्ट्रोभर्सी भन्ने कुरा चाहिँ फिल्मी कलाकार या चलचित्र क्षेत्र मात्रै होइन, ठुला ठुला कन्ट्रोभर्सी अरू क्षेत्रमा पनि हुने गर्छन् र ती क्षेत्रमा भएका कन्ट्रोभर्सीहरूलाई दर्शकहरूले खासै महत्त्व नदिएका कारणले गर्दाखेरि हाम्रा कार्यक्रमहरू, हाम्रा कन्ट्रोभर्सीहरू हाइलाइट हुने भएकाले यस्ता प्रश्नहरू आएका हुन्। तथापि न कलाकारहरूको तर्फबाट न हाम्रो तर्फबाट कहिल्यै पनि कन्ट्रोभर्सी होस् र यो भाइरल बनोस् भन्ने कदापि कसैको पनि सोच रहँदैन। हामी नेपाली चलचित्र क्षेत्रको एक संवाहक हौँ। जे जस्तो चलचित्र क्षेत्रमा भएको छ त्यसलाई जस्ताको तस्तै पस्किने हुँ।
विशेष गरी नेपाली चलचित्रको वैदेशिक बजारमा आउने समस्या र समाधानका सम्भाव्य उपायहरूबारे केन्द्रित सो कार्यक्रमलाई हाल अस्ट्रेलियामा बस्दै आएका सञ्चारकर्मी मदन कोइरालाले सञ्चालन गरेका थिए भने सो कार्यक्रममा नेपाली चलचित्र क्षेत्रका केही कलाकर्मीहरू निर्माता दिनेश पोखरेल, निर्माता निर्देशक मनोज अधिकारी, चलचित्र वितरक देव कार्की, अभिनेता कुशल थापा, अर्का अभिनेता सुशान्त कार्की, गायक रमन रेग्मी, गीतकार नन्द गुरुङ, प्रोडक्सन हाउस सञ्चालक केशव घिमिरे लगायतका कलाकर्मी समेत सहभागी भएका थिए।
जुन पनि फिल्मलाई फिल्म भनिन्छ, फिल्म त हुँदैन भाइ, फिल्म फिल्मै भन्नुपर्छ, जसलाई पब्लिकले हेर्नलाई पैसा तिरेर खुसीले जाओस्। सिनेमा भनेको जबरजस्ती टिकट कटाएर मेरो फिल्म आएर हेरिदिनु भन्ने सिनेमा होइन। सिनेमा आफ्नो तरिकाले हलमा चल्नुपर्छ, खुसी भएर गएर पैसा तिरेर फिल्म हेऱ्यो भने सिनेमा हुन्छ दाइ।
इन्डियन मुभीको एउटा गीतको प्रमोसनको पैसाले गीत मुभी बन्छ। अब हामीलाई उहाँको प्रड्युसरले ल हाम्रो मुभी लाएर प्रवर्धन गर्नु त कहाँ कहाँ भन्नु न 50 लाख 60 लाख भने यो कुरा कहिले हट्छ?
जम्मा जम्मी बलिउडको कुनै एउटा गीतको प्रमोसनको जति बजेट हुन्छ त्यति बजेटमा हाम्रो फिल्म बनाउनु पर्ने हुन्छ। यो आफैमा ठुलो चुनौती हो। त्यसका बावजुद हामी फिल्म बनाइरहेका छौँ र बलिउड चलचित्रलाई टक्कर दिइरहेका छौँ। जाली चलिरहँदा, कबड्डी चलिरहँदा, छक्का पन्जा चलिरहँदा धेरै फिल्महरू, बलिउड चलचित्रहरू साफ भएका छन् त्यहाँबाट।
कार्यक्रमको अन्तमा रजतपट अस्ट्रेलिया टुरको कार्यक्रमलाई सघाउने व्यक्ति तथा सङ्घ संस्थाहरूलाई टोकन अफ लभ वितरण गरिएको थियो भने चलचित्र पत्रकारिता मार्फत चलचित्र क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै रजतपटका सारथी प्रकाश सुवेदीलाई एक अवार्ड समेत प्रदान गरिएको थियो। कार्यक्रमको अन्तमा लाहुरी टिभीका सञ्चालक जीवन दाहालले धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमलाई सिडनीको लक्ष्मी फाइनेन्स एन्ड होम लोनले मुख्य प्रायोजन गरेको थियो। सिडनी जस्तै ब्रिजबेनमा पनि त्यहाँका उत्साही युवाहरूको सक्रियतामा सहरको मध्य भागमा रहेको 8848 मोमो हाउस परिसरमा एउटा मिट एन्ड ग्रिट कार्यक्रम राखिएको थियो। त्यहाँ पनि उपस्थित प्राय सबैले नै बडो उत्साहका साथ रजत पढङ्कललाई नेपाली चलचित्र सम्बन्धी प्रश्नहरू राखेका थिए। लगभग 1.5 घण्टा जति प्रश्नोत्तर कार्यक्रम चलेको थियो, तर प्राध्यापक डाक्टर भरतमणि पौडेलले सबैभन्दा बढी प्रश्न गरेका थिए। त्यहाँ पनि नेपाली चलचित्रका अभिनेता धीरेन थापा, निर्माता गजेन्द्र थापा, निर्माता निर्देशक राजु कान, अभिनेता नितेश राज पन्त, व्यवसायी अनुरोध भट्टराई लगायतका कलाकर्मीहरू सहभागी भएका थिए। कार्यक्रमलाई 8848 का सञ्चालक होम प्यासीले मुख्य प्रायोजन गरेका थिए। ब्रिजबेनपछि मेलबर्नका चलचित्रकर्मीहरूले पनि उस्तै उस्तै प्रकृतिको कार्यक्रम आयोजना गरेका थिए। लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा प्रोडक्सन डिजाइनरका रूपमा काम गरी हाल अस्ट्रेलियाको मेलबर्नलाई कर्मथलो बनाएका बुद्धिलाल मगरको विशेष पहलमा र त्यहाँका उत्साही युवाहरूको विशेष सक्रियतामा मेलबर्नको ब्रुन्सविक स्थित रोयल नेपाली किचनमा मिट एन्ड ग्रिट कार्यक्रमको आयोजना गरिएको थियो। मेलबर्नको कार्यक्रममा पनि थुप्रै नेपाली चलचित्रकर्मीहरूको सहभागिता पनि रहेको थियो। बाटोमुनिको फुलका निर्माता भीम न्यौपाने, जङ्गबहादुरको कोटका निर्माता निर्देशक योगेन्द्र खड्का, गीतकार देवल भण्डारी, प्रोडक्सन डिजाइनर बुद्धिलाल मगर, चलचित्र ऐना झ्यालको पुतलीकी अभिनेत्री कञ्चन चिमोरिया लगायतका कलाकर्मीहरू सहभागी भएका थिए। सबैले विदेशमा नेपाली चलचित्रको निर्माण र प्रदर्शनलाई लिएर आफ्नो भनाई तथा जिज्ञासाहरू राखेका थिए।
हामी डायस्पोरामा बस्ने चाहे सर्जकै हुँ, म सर्जक हुँ, म सङ्गीतकारलाई काम दिन्छु, गीतकारलाई पे गर्छु, सबै गर्छु, अथवा भीमदा यहाँ हुनुहुन्छ, सिनेमा बनाउनु भएको छ, ठुलो लगानी गर्नुहुन्छ, तर हामीलाई मुर्गाकै हिसाबले कहिलेसम्म हेर्ने होला?
त्यत्रो वर्ष तपस्या गरेको मान्छे त त्यहाँ चलाउन गाह्रो छ उसलाई भनेपछि तपाईँहरू यहाँ बसेर फिल्ममा लगानी गर्नुहुन्छ र चल्दियोस् भन्ने चाहना राख्नुहुन्छ, त्यो हुँदैन। त्यसमा तन मन धन जन सबै दिनुपर्छ तपाईँहरूले, र मात्रै एउटा राम्रो हुन्छ। र मलाई लाग्छ त्यसरी तपाईँले लगानी गर्नुभयो भने फाइदा नभए पनि लगानी चाहिँ सुरक्षित हुन्छ।
साहित्यकार निरु त्रिपाठीले सञ्चालन गरेको सो मिट एन्ड ग्रिट कार्यक्रममा अस्ट्रेलियाका महावाणिज्य दूत चन्द्र योन्जन लगायतका मेलबर्नका लब्ध प्रतिष्ठित उद्योगी व्यापारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई बुद्धिलाल मगर र सरोजपुरीको कम्पनी ह्यान्ड टु ह्यान्ड कम्पनीले प्रायोजन गरेको थियो।
धेरै छोटो समयमा यो कार्यक्रम गर्न सफल भयौँ हामी। दाईको अलिकति स्वास्थ्यको कारणले गर्दा आउने नआउने पनि एउटा कुरा भएको थियो, तर पनि दाईले जुन आँट देखाएर हामीलाई एउटा भन्नुभयो, भाइ गर्नुहोस्, म कार्यक्रम जसरी पनि एटेन्ड गर्छु भनेर भनेपछि हामीले त्यही अनुसार प्रोग्राम एरेन्ज गरियो र प्रोग्राम एकदम भव्यसँग पहिलो प्रोग्राम राम्रो गयो हाम्रो।
अस्ट्रेलियामा रहेका केही कलाकर्मीहरू र केही व्यवसायीहरूसँग हामीले विशेष कुराकानी पनि गरेका छौँ, जुन कुराकानी हामी पर्सि शनिबार द प्रकाश सुवेदी सोमा अस्ट्रेलिया विशेषका रूपमा प्रसारण गर्नेछौँ। अब अवार्डको कुरालाई जोडौँ। पहिला पहिला अवार्ड भन्ने बित्तिकै त्यसको गरिमा अर्कै हुने गर्थ्यो। अवार्ड पाउन लालायित हुन्थे हाम्रा कलाकर्मीहरू। पाउनेले पनि संसार पाए जस्तो गर्थे भने नपाउनेले बखेडा गर्थे, झगडा समेत गर्थे, अनि त्यसमा चर्चा परिचर्चा बहसहरू हुन्थे। अवार्ड हुने दिन राष्ट्रिय पर्व चाहिँ हुन्थ्यो, सुटिङहरू रोकिन्थे त्यो दिन। पास र टिकटका लागि दर्शकहरू मरिहत्ते गर्थे। नामचीन कलाकारहरूले बडो उत्साहका साथ पर्फर्म गर्थे। पाउने सम्भावना भएका मात्रै होइन, नोमिनेसनमा परेकाहरू समेत सबै पुग्थे कार्यक्रममा। समारोहको पनि एक प्रकारको भव्यता हुने गर्थ्यो। सम्भव भएसम्म राजा नत्र प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाइन्थ्यो। त्यस्तो गरिमा थियो अवार्ड कार्यक्रमहरूको। यतिखेर अहिले त बरु सडे गलेको फोहोर त्यति गनाउँदैन होला, त्यति डुङडुङ गनाउँछन् अवार्ड कार्यक्रमहरू। यतिसम्म कि अरू कलाकर्मीहरूको त कुरै छाडौँ, पाउने कलाकर्मीहरू समेत अवार्ड लिन पुगिरहेका हुँदैनन्। त्यति वितृष्णा बढेको छ अवार्डप्रति कलाकर्मीहरूकै। र पनि अवार्ड गर्न भने छाड्दैनन् अवार्ड आयोजकहरू। राम्रै फाइदा हुने भएर हो कि के हो, उनीहरू नै जानुन्। दिनौँ जसो कुनै न कुनै अवार्ड गरिरहेकै हुन्छन्। हुँदा हुँदा विदेशमा समेत यो खेती मौलाइरहेको छ अचेल। पहिला स्वदेशकै कुरा सकिहालौँ अनि विदेशको कुरा जोडौँला। अस्ति भर्खरै पनि दुईवटा अवार्ड सम्पन्न भएका छन्।
डी सिने अवार्डको 13औं र चौथो संस्करण यसै साता सम्पन्न भएको छ। कोभिडका कारण केही समय अवार्ड कार्यक्रम आयोजना हुन नसकेकाले 2 वर्षको अवार्ड एकैपटक आयोजना गरिएको अवार्ड अध्यक्ष शान्ति प्रियले रजत पटलाई जानकारी दिएका छन्। समारोहमा कलाकार द्वय अर्जुन श्रेष्ठ र दीपाश्री निरौलालाई छायाछवि रजत सम्मान प्रदान गरिएको थियो भने चलचित्र पत्रकार कुबेर गिरीलाई छायाछवि चलचित्र पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। 13औं संस्करणको डी सिने अवार्ड 2077 अन्तर्गत सर्वोत्कृष्ट चलचित्रको अवार्ड श्रीले प्राप्त गर्यो। यस्तै सर्वोत्कृष्ट अभिनेताको अवार्ड हिरो रिटर्न्सबाट सबिन श्रेष्ठ, सर्वोत्कृष्ट अभिनेत्रीको अवार्ड लक्ष्मी पूजाबाट जान्वी बस्नेतले प्राप्त गरिन्। यस्तै 14औं संस्करणको डी सिने अवार्ड 2078 अन्तर्गत 13वटा विधामा अवार्ड प्रदान गरिएको थियो। उक्त अवार्डमा चलचित्र म यस्तो गीत गाउँछु 2ले उत्कृष्ट चलचित्र सहित 6 विधामा अवार्ड प्राप्त गरेको छ। चलचित्र म यस्तो गीत गाउँछु 2बाट सुदर्शन थापाले उत्कृष्ट निर्देशक, पल शाहले उत्कृष्ट अभिनेता, पूजा शर्माले उत्कृष्ट अभिनेत्री, मनिष शाह र मिलन श्रेष्ठले उत्कृष्ट सम्पादक र अर्जुन पोखरेलले उत्कृष्ट सङ्गीतकारको अवार्ड प्राप्त गरेका थिए। समारोहमा नेपाली कला क्षेत्रमा योगदान पुर्याएका अन्य विभिन्न चलचित्रकर्मीहरूलाई समेत छायाछवि सम्मान प्रदान गरिएको थियो। यस्तै यसै साता पिम नेपाल चलचित्र महोत्सवको 5औं संस्करणमा अभिनेता आर्यन सिग्देल र अभिनेत्री प्रमिला कार्की उत्कृष्ट अभिनेता अभिनेत्री घोषित भएका छन्। चलचित्र डिसेम्बर फल्सबाट आर्यनले उत्कृष्ट अभिनेताको अवार्ड प्राप्त गर्दा यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बगानबाट प्रमिलाले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी छन्। फेस्टिभलमा उत्कृष्ट फिचर फिल्मको अवार्ड प्रकाशले जित्न सफल भयो भने चलचित्र लाखेबाट सम्राट बस्नेतले उत्कृष्ट फिचर चलचित्र निर्देशकको अवार्ड प्राप्त गरे। महोत्सवमा नेपाली चलचित्रकी पहिलो अभिनेत्री भुवन चन्दलाई दीर्घ साधना सम्मान प्रदान गरिएको थियो भने निर्देशक ऋषिराज आचार्य, अभिनेता तेज गिरी, पत्रकार दीपक विहीन र सचित खड्कालाई पत्रकारिता सम्मान प्रदान गरिएको थियो। उक्त समारोहमा अन्य विभिन्न चलचित्रकर्मीहरूलाई समेत विभिन्न सम्मान र पुरस्कारद्वारा सम्मानित र पुरस्कृत गरिएको थियो।
अबको 16 दिनपछि अर्थात् जुलाई 22 तारिकका दिन फेरि अर्को एउटा अवार्ड हुने भएको छ, त्यो पनि अमेरिकाको टेक्सासमा नेफ्टा अवार्ड। तर त्यो अवार्डका बारेमा झन् यति धेरै कुराहरू आएका छन् कि के भनौँ। एक त अमेरिकामा अवार्ड हुँदैछ, तर जानै पर्ने कलाकारहरू समेत त्यहाँ जान रुचि देखाइरहेका छैनन्। अर्को कुरा, गैर कलाकर्मीहरूलाई मोटो रकम दिएर कलाकार बनाएर अमेरिका लगिँदैछ रे सो अवार्डमा। सायद त्यसैले होला प्राविधिकहरूलाई त्यस्तो माया गर्ने महानायक राजेश हमाल समेत नजाने भएका छन्। जबकि महानायक यतिखेर टेक्सासमै छन्, 17 तारिक नेपाल फर्किँदैछन् रे र अहिलेसम्म आयोजक टिमकै भिसा लागेको छैन रे। अब के हुन्छ त? यताबाट अवार्ड पाउने कलाकारहरू गएनन् भने पनि अवार्ड हुन्छ त? महानायकले लास्ट आवरमा किन क्यान्सल गरे अवार्डमा जान, जबकि उनको फोटो राखेर प्रचार प्रसार गरिएको छ उता? अनि अवार्डका नाउँमा पैसा लिएर गैर कलाकारलाई अमेरिका लान खोजिएको भन्ने कुरा के हो? यी यावत कुराहरूको छिनोफानो गर्न आयोजक संस्था चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा यतिखेर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब के त हुन्छ त?
हुन्छ, स्योर, किन नहुनु।
यतिका विवादहरू छन्।
यस्तो राम्रो काम गर्दाखेरि राम्रो कामको पछाडि लाग्ने तपाईँको चाहिँ एक किसिमको ऊ नै भयो, कल्चरै भयो होइन।
यस्तो छ क्या, तपाईँले राम्रो काम त भन्नुभयो होइन, तर यहाँ नराम्रो काम भइरहेछ क्या अवार्डको नाममा।
हजुर हजुर हजुर, कसरी नराम्रो भयो मलाई एउटा उदाहरण दिनुहोस् न तपाईँ। ल भन्नुहोस्।
जस्तै गैर कलाकारहरूलाई कलाकार बनाएर मोटो रकम लिएर अमेरिका लान खोजेको भने धेरै गुनासाहरू छन्,
हजुर हजुर हजुर, ल कुनै तपाईँसँग त एभिडेन्स छ त त्यसको?
धेरै छन्,
ल मलाई भनिदिनुहोस् न सरासरी। ल म प्रश्न गर्न चाहन्छु आज यो तपाईँको रजत पट मार्फतबाट।
धेरै स्ट्याटसहरू आएका छन्, धेरैले नाम उल्लेख गरेका छन् होइन, कतिपय अडियो सन्देशहरू छन्, मसँग अडियो सन्देशहरू छ त्यस्तो होइन, बार्गेनिङ भएका छ।
हजुर हजुर हजुर, जस्तो कुन? हजुर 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 हजुर, त्यो त हामीसँग सरोकार नभएको कुरा कसैले हाम्रो नाम बेचेर इन्डिभिजुअल गर्छ भने त्यो त हामीले ग्यारेन्टी लिँदैनौँ नि।
हुँदा हुँदा केसम्म कुरा आयो भने महानायक राजेश हमाल जो प्राविधिकहरूलाई अति नै माया गर्नुहुने होइन, तपाईँका विगतका अवार्डहरू सबैमा पुग्नु भएको छ उहाँ, तर यो अवार्डमा उहाँ जाने भनेर फोटो राखेर नाम राखेर प्रचार गरिएको छ, तर उहाँले अचानक क्यान्सल गर्नुभयो, उहाँ नजाने हुनुभयो।
हजुर हजुर, सही कुरा। हजुर हजुर हजुर, सही कुरा। हजुर हजुर हजुर, हो
यतिखेर उहाँ अमेरिकामा हुनुहुन्छ तर फर्किँदै हुनुहुन्छ उहाँ।
हो, त्यसको म प्रश्न पार्न चाहन्छु। जस्तो महानायकज्यू संसारले मानेको चलचित्र क्षेत्रले र हामीले त चलचित्र प्राविधिक सङ्घले त सबैभन्दा अरूले भन्दा बढी चाहिँ हामीले त एउटा कुलदेवताको रूपमै मान्छौँ उहाँलाई। भनेपछि त्यो लेभलको हाम्रो चाहिँ महानायकज्यू हुनुहुन्छ। उहाँले आरोप लगाएको भरमा मलाई नसोधिकन त्यत्तिकै आफूले निर्णय गर्नु चाहिँ गलत जस्तो लाग्छ मलाई। किनभने युएसमा सत्यता छैन, त्यसमा महानायक मात्रै होइन, अहिलेको वर्तमान चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष र उहाँको नाम मुछेको छ। त्यस्तो भ्रामक कुरा त मान्छेको चरित्र हत्या गर्ने राइट्स कसैलाई छ?
त्यही त
छ भने प्रमाणसहित आइदिनु पर्यो।
जति स्ट्याटसहरू आए जस्तै
स्ट्याटसको भरमा त भएन, त्यसले यथार्थ दिनु पर्यो हामीलाई। यो नाम हो नेप्टाले लान लागेको अथवा नेप्टाको अमेरिकाको आयोजकले सिफारिस गरेको मान्छे यो भनेर नामसहित कोट गर्नुहोस् न, अनि त्यसपछि हामी गर्छौँ।
त्यसो भए तपाईँ सुन्नु न, त्यसो भए तपाईँ ठोकाका साथ भन्न सक्नुहुन्छ कि यो अवार्डमा एकजना पनि गैर कलाकार त्यहाँ गइरहेका छैनन्।
हामी यो आरोप हामी लिनै चाहँदैनौँ नि। हजुर, म 100% भन्न चाहन्छु, एउटा पनि गैर चलचित्रकर्मी जाँदैनौँ।
अब जस्तै आयोजक संस्था तपाईँहरूकै भिसा लागेको छैन अरे, के हो कुरा यो?
हजुर हजुर, हो, हामीले एप्लाई गरेको छु। अब पक्कै पनि राम्रो कामको लागि चाहिँ युएस एम्बेसीले के भन्छ दिनुपर्छ भन्ने हामीलाई लाग्छ। अब दिने नदिने उहाँहरूको कुरा हो।
जम्मा जम्मी अब त 16-17 दिन बाँकी छ जम्मा।
तपाईँको टाइम त लामो टाइम लिनै पर्दैन, उहाँहरूले चाहेको खण्डमा त 5 डेजमा त दिने प्र्याक्टिसहरू थुप्रो छ त। किन हामी गलत कामको लागि हामीले आह्वान गरेको होइन। हामीले त नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि तपाईँको चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको लागि र नेपाल र अमेरिकाको चाहिँ नि मित्रता पुगेको दौत्य सम्बन्ध पुगेको चाहिँ 75 वर्षको उपलक्ष्यमा पनि हामी सेलिब्रेसन गर्दैछौँ। अमेरिकामा हामी त्यो लेभलमा खर्च गर्दैछौँ भने हामी अमेरिकामा जान चाहेको होइन नि त, हामी काम गर्न जान चाहेको। हाम्रो चलचित्रको चाहिँ नि बजार फराकिलो बनाउनु खोजेको हामीले त।
जस्तै अर्को कुरा चाहिँ नोमिनेसनमा परेका कलाकारहरू समेत जान हिचकिचाइरहेका छन्, किन?
यो हिचकिचाउनुको कारण स्वाभाविक हो, मानव स्वभाव हो त्यो। तर रहेको भने एक्चुअली हामीसँग इन्टरेक्सन गर्नु पऱ्यो। यो के हो भने हामीसँग सोध्यो भने हामी प्रश्न गर्छौँ नि त। हामी आयोजक संस्थाले त, आयोजक संस्था हामी हो, तर हामीले नसोधिकन रहेको भरमा उहाँले मर्डर गर्ने कुरा सुनेर उहाँले समीक्षा गर्नु र उहाँले चाहिँ कन्फर्म गर्नु भएन कि मेरो अनुरोध। त्यही कारण आउनुहोस्, हामीसँग कुरा राख्नुहोस्, नेप्टासँग नेप्टा कुरा गर्न तयार छौँ, प्रश्न पार्न तयार छौँ, तर नेप्टामा त्यस्तो खालको गैर मान्छे कुनै पनि हामी कहाँ सिफारिस छैन।
भनेपछि अर्को पनि एउटा कुरा बताइदिनुहोस् कि के त तपाईँले जतिलाई त्यहाँ अवार्ड दिनुहुन्छ त्यो अवार्ड लिन यहाँबाट कलाकारहरू त्यहाँ पुग्नुहुन्छ त?
हजुर, यस्तो छ, तपाईँ अवार्ड तपाईँको त्यो अमेरिकामा भए पनि नेपालमा भए पनि सन्दर्भमा तपाईँले देख्नुभएको छ, कतिपय चाहिँ रेगुलर गर्ने अवार्डमा यहीँ स्वदेशमै हुँदा त कलाकार पर्याप्त कलाकार पुग्दैन भने हामी अमेरिकामा गर्दैछौँ। हामी कोसिस गर्ने हो, हामीले चाहिँ नोमिनिजमा परेको धेरैभन्दा धेरै कलाकार र टेक्निसियनलाई पार्टिसिपेट गराउने कर्तव्य हाम्रो हो, त्यो हाम्रो पहल छ, त्यही हो।
अब तपाईँहरूले तोकेको टाइममा अवार्ड सम्पन्न होस् र जसरी बजारमा हल्लाहरू फिजिएका छन् नि कि अवार्डको नाउँमा चाहिँ गैर कलाकारलाई लगिँदैछ भन्नेको यावत जुन कुराहरू छ यी कुराहरू मात्र हल्ला हुन्, त्यस्तो नहोस्।
हजुर हजुर हजुर, यी हल्ला मात्रै हो तपाईँको।
हामी त्यही कामना गर्छौँ।
हस् हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यो त भयो नेप्टा अवार्डको कुरा, तर नेपालमा गरिने त्यस्ता थुप्रै अवार्डका बारेमा चलचित्र विकास बोर्डले खबरदारी गर्न जरुरी देखिन्छ र अवार्ड कार्यक्रमहरू स्पोन्सर गर्ने प्रायोजकहरूले पनि अवार्डको पृष्ठभूमि बुझ्न जरुरी छ। जुन पाए त्यही अवार्डमा तपाईँहरूको कम्पनी मुछिँदा तपाईँहरूको ब्रान्डको भ्यालु बढ्नुको साटो घट्न पनि सक्छ। धेरै उदाहरणहरू छन् त्यस्ता, त्यसैले बुझेर अध्ययन गरेर मात्रै अवार्डहरूमा साझेदारी गर्नुहोला, बिन्ती छ। अब बक्स अफिसको कुरा गरौँ। त्यसो त चलचित्र विकास बोर्डले बक्स अफिसलाई सञ्चालनमा ल्याए यता निर्माताहरूको झुटको खेती करिब करिब बन्द भएको छ। यति करोड र उति करोडको गफ लेख्नेहरूको पनि खेतीपाती सुकेको छ अचेल। बक्स अफिसको डाटालाई टेकेर कुरा गर्नुपर्दा चलचित्र जारीपछि अहिलेसम्म जे जति चलचित्रहरू प्रदर्शनमा आए ती सबैले पानी माग्न पाएनन् भन्दा फरक नपर्ला।
अस्ति असार 14 गतेदेखि लागेको चलचित्र परस्त्रीको रिपोर्ट पनि उस्तै उस्तै नै छ। तथापि नवनिर्देशक सुरज पाण्डेमा भने एउटा राम्रो निर्देशक बन्न सक्ने क्षमता देखिएको छ। बाँकी फेरि सञ्चित खड्काबाट।
गत बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र परस्त्री बक्स अफिसमा फ्लप साबित भएको छ। चलचित्रले प्रदर्शनको पहिलो 3 दिनमा जम्माजम्मी 5 लाख आसपासको मात्रै कमाई गरेको छ। चलचित्रले सुरुवाती दिनदेखि नै सुखद व्यापार गर्न सकेन। पहिलो दिन जम्माजम्मी 1,56,000को कमाई गरेको चलचित्रले अन्य 2 दिनमा 3,75,000 मात्रै नेट बिजनेस गर्न सक्यो। झरीको बहाना बने पनि इनिसियल बिजनेसमै दर्शकले चासो नदेखाएपछि चलचित्रले लगानीको 10% पनि कलेक्सन नगर्ने देखिएको छ। सुरज पाण्डेको डेब्यू निर्देशनमा बनेको चलचित्र परस्त्रीलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। दिपेन्द्र के खनालको लेखनमा बनेको चलचित्रमा कोशिश छेत्री, शिल्पा मास्के, गौरव विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले भारतमा पनि हिन्दी भाषामा प्रदर्शन थालनी गरेको बताइए तापनि बलिउड बिजनेस के कस्तो गर्यो सार्वजनिक गरिएको भने छैन। जे होस्, आफ्नो चलचित्रले व्यापार जे जस्तो गरे तापनि आफ्नो छोराले पहिलो पटक चलचित्र निर्देशन गरेको र चलचित्रलाई हेर्ने जतिले राम्रै भनेकाले भने आमा शर्मिला पाण्डे खुसी छन् यतिखेर। शर्मिलाले बताए अनुसार उनले अब वर्षमा 2वटा चलचित्र निर्माण गर्ने छिन् रे, जसमध्ये एउटा आफ्नै छोरा सुरज पाण्डेले निर्देशन गर्ने छन् रे भने अर्को निर्देशक दिपेन्द्र के खनालले निर्देशन गर्नेछन् रे। परस्त्रीबाट राम्रै पैसा डुबाएकी शर्मिलाले अब नयाँ चलचित्र कहिले घोषणा गर्छिन् त्यो भने हेर्न बाँकी रहेको छ।
अब फ्राइडे रिलिजको कुरा गरौँ। त्यसो त प्रत्येक शुक्रबार कुनै न कुनै नेपाली चलचित्र लागिरहेकै हुन्छन्। कहिलेकाहीँ त तीन तीनवटा चलचित्रहरू एकैसाथ जुधिरहेका हुन्छन् पनि। तर यो शुक्रबार भने डेट खाली छ, कुनै चलचित्र लागिरहेका छैनन्, जसले गर्दा चलचित्र परस्त्री र अन्तिम संस्कार कन्टिन्यू हुने भएका छन्। तर अर्को शुक्रबार अर्थात् असार 29 गते फेरि दुई चलचित्रहरू भिड्ने भएका छन्, सरोज खनालको बगान र दयाहाङ राईको बिहे पास, जसमध्ये बिहे पास गत वैशाख 1 गते चलिसकेको चलचित्र हो। ऊ बेला जारीको मारमा परेका कारण खासै चल्न सकेको थिएन, त्यसैले निर्माण पक्षले बिहे पासलाई पुनः रिलिज गर्दैछ। अब बिहे पासका बारेमा ऊ बेला नै धेरै कुराहरू गरिसकेका छौँ। आज भने बगानको कुरा गर्दैछौँ।
अभिनेता सरोज खनालले निर्देशन गरेको चलचित्र बगानको ट्रेलर सार्वजनिक गरिएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको चलचित्रको 3 मिनट लामो ट्रेलर एकल महिलाको पुनर्विवाहको कथामा केन्द्रित रहेको देखिन्छ। चलचित्रको सार्वजनिक ट्रेलरमा आमा करिश्मा मानन्धरको पुनर्विवाह गराउने छोरी प्रमिला कार्कीले गर्ने सङ्घर्ष र त्यसमा परिवारले गर्ने अवरोधलाई ट्रेलरमा प्रस्तुत गरिएको छ। सार्वजनिक 3 मिनट लामो ट्रेलरमा चलचित्रका महत्त्वपूर्ण संवादहरूलाई सशक्त ढङ्गले प्रस्तुत गरिएको छ। श्रीमानको निधनपछि सो अध्ययन गरेर महिलालाई हक अधिकारका लागि लड्न जागरुक बनाउने महिलाको भूमिकामा करिश्मालाई देखाउन खोजिएको छ। चलचित्रको ट्रेलर करिश्मा, सरोज र प्रमिला केन्द्रित भए तापनि निर शाह, मिथिला शर्मा, वसुन्धरा भूषाल र आकाश श्रेष्ठलाई पनि ट्रेलरमा उचित स्थान दिइएको छ। जे होस्, बुधबार आयोजित ट्रेलर रिलिज कार्यक्रममा बगान टिमले माइती नेपालकी अनुराधा कोइराला, उपसभामुख इन्दिरा राणा मगर, कोशी प्रदेश सांसद मीना श्रेष्ठ, सञ्चारकर्मी बबिता बस्नेत, अभिनेत्री करिश्मा मानन्धरकी आमा कोमल कुमारी केसी र अभिनेत्री पूजा शर्माकी आमा दुर्गा सापकोटालाई सम्मान समेत गरेको थियो। चलचित्र बगान देशभरका एकल महिलाहरूलाई निशुल्क रूपमा देखाउने समेत उद्घोष गरिएको थियो। त्यसको व्यवस्था भने के कसरी मिलाइनेछ त्यो भने जानकारी गराइएन। जे होस्, नेपाली वेबसाइट.कमको प्रस्तुति तथा केबी फिल्म्सको सहकार्यमा निर्माण भएको बगानको निर्मातामा सुरेश वाग्ले र कार्यकारी निर्मातामा विनोद मानन्धर रहेका छन्। चलचित्रमा गौरी शङ्कर धुजुको डिओपी, उत्सव दाहाल र नारायण जीसीको छायाङ्कन, अर्जुन जीसी, राजेश शाह र सन्देश शाहको सम्पादन, समीर मियाको भिएफएक्स, रेनिस फागुको कलर करेक्सन तथा सुजिल कर्मचारीको ब्याकग्राउन्ड स्कोर रहेको छ।
एकजना यस्ता कलाकार छन् जो उमेरले 65 नागिसके, तर उनको जोस, जाँगर र उत्साह हेर्दा 35 का झैँ देखिन्छन्। मेरो 25-30 वर्षदेखिको सङ्गतमा उनलाई मैले कहिले पनि निराश भएको देखेको छैन। जहिले पनि चुस्त दुरुस्त हँसमुख देखिन्छन्। ती कलाकार हुन् किरण केसी अर्थात् राधा मकै। राधा मकैले गत असार 15 गतेका दिन आफ्नो 66औं जन्मदिन बडो धुमधामले मनाएका छन्। अवार्ड कार्यक्रममा कलाकारहरू खासै देखिँदैनन्, तर राधा मकैको जन्मदिनमा भने भएभरका कलाकारहरू पुग्ने गर्छन्। त्यहाँ उनले आफ्नो जन्मदिन मात्रै मनाउँदैनन्, त्यहाँ स्रष्टा, सर्जक र समाजसेवीहरूलाई सम्मान पनि गर्ने गर्छन्, त्यो पनि नगद राशिसहित। बाँकी सचेत खड्काको यो रिपोर्टमा।
हरेक वर्षको असार 15मा झैं यो वर्ष पनि कलाकार किरण केसीले आफ्नो जन्मदिन भव्यताका साथ मनाएका छन्। हरेक वर्ष किरणले आफ्नो जन्मदिनको अवसरमा एउटा कार्यक्रम राख्छन्, जहाँ पत्रकारदेखि कलाकारहरूलाई सम्मान गर्छन् र दहीचुरा पनि खुवाउँछन्। यो वर्ष पनि किरणको जन्मदिन विशेष बनेको थियो। केसीको जन्मदिनमा पुरानादेखि नयाँसम्मका प्राय प्राय सबै चलेका चलचित्रकर्मीहरूको उपस्थिति रहने गर्दछ। कलाकारहरूको बाक्लो उपस्थिति सँगसँगै हुने कार्यक्रमले झन किरण केसीको जन्मदिन विशेष बन्दै आइरहेको छ।
ह्याप्पी बर्थडे मेरो दाइ।
यसपालि गिफ्ट के आयो त स्पेसल?
के म्युजिक भिडियोको ड्रेस चर्चित नायकलाई।
जे होस्, यस वर्ष सञ्चारकर्मीतर्फको सम्मान सञ्चारकर्मी प्रकाश सुवेदीलाई प्रदान गरिएको थियो। सुवेदीलाई नगद 15,000 राशिसहित सम्मान प्रदान गरिएको थियो भने हास्य व्यङ्ग्य कवि शैलेन्द्र सिमखटा र कलाकार शिवहरि बैरागीलाई पनि नगद 15,000 सहित सम्मान गरिएको थियो। यसैगरी कमेडी च्याम्पियनबाट उदाएका हास्य कलाकार कैलाश कार्कीलाई पनि नवप्रतिभा पुरस्कारबाट पुरस्कृत गरिएको थियो। 2014 साल असार 15 गतेका दिन जन्मिएका किरण केसी 65 वर्ष पूरा भई 66 वर्षमा प्रवेश गरेका छन्। ढिलै भए पनि किरण केसीलाई रजतपट परिवारको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना।
अब पालो सिनेमा सारांशको।
सिक्किमको अनुसूचित जाति कल्याण संघका पूर्व अध्यक्ष समेत रहेका सामाजिक अभियन्ता शेखर सेवाको विशेष सक्रियता र सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपालको विशेष पहलमा सिक्किममा नौमती सांस्कृतिक धरोहर केन्द्र बन्ने भएको छ, जसको केही दिनअघि सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोलेले एक भव्य कार्यक्रमका बीच भूमि पूजन गर्दै शिलान्यास समेत गरिसकेका छन्।
विश्वको इतिहासमा इतिहास कायम गर्न पर्छ, नाम कमाउनु पर्छ भन्ने धेरैजना यस्ता व्यक्तिहरू थिए जसले मलाई सुझाव दिए र हाम्रो टिमले सोच्यो, होइन साथीहरू, लो हाम्रो टिमले एउटा इतिहास बनाऊ, हामी नौमती संस्कृत धरोहर केन्द्र बनाइदिउँ त हौ, के हुन्छ हौ? एउटा जातिको होइन, एउटा विशेष जातिको मात्रै होइन, यो केन्द्रलाई हाम्रो धरोहर बनाऊ भन्ने म आह्वान गर्न चाहन्छु। हामी समस्त नेपाली जातिको धरोहर हुनुपर्छ भन्ने मलाई लाग्छ।
सिक्किमको गेजिङ जिल्लाको बर्मेक मार्तममा बन्न लागेको नौमती सांस्कृतिक धरोहर केन्द्रभित्र 150 जना बस्न सक्ने बहुउद्देश्य सभाकक्ष, युथ होस्टेल, VIP आवासगृह, डाइनिङ हल, पारम्परिक द्वार, खुल्ला थिएटर लगायतका संरचनाहरू निर्माण गरिने र नौमती बाजाको अध्ययन, अन्वेषण र अनुसन्धान गर्न आउनेहरूका लागि विशेष सुविधा सहितको प्रशिक्षण केन्द्र समेत निर्माण गरिने कुरा नौमती सांस्कृतिक धरोहर केन्द्रका अभियन्ता शेखर सेवाले रजतपटलाई जानकारी गराएका छन्।
सम्पूर्ण नेपाली समुदायको नौमती सांस्कृतिक धरोहर केन्द्र निर्माण भयो। यो चाहिँ सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री एवं माननीय मन्त्रीको परिकल्पनामा हो।
जे होस्, बाजाको राजा भनेर चिनिने नौमती बाजाको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्ने उद्देश्यसहित सिक्किममा निर्माण हुन लागेको यो धरोहर केन्द्र विश्वकै पहिलो नौमती धरोहर सांस्कृतिक केन्द्र समेत हुनेछ। तुलसी घिमिरेको निर्देशनमा बनेको चलचित्र दर्पण छाया 2 का नायक नायिकाले विवाह गरेका छन्। चलचित्र दर्पण छाया 2बाट डेब्यू गरेकी अभिनेत्री सहारा कार्की तथा अभिनेता फिरोज तिमल सिन्हाले गत असाढ 11 गते एक पारिवारिक समारोहका बीच अमेरिकामा विवाह गरेका हुन्। फिरोज र सहारा लामो समयदेखि प्रेम सम्बन्धमा समेत रहेका थिए। यी दुईले दर्पण छाया 2 चलचित्र खेल्नु अघि पनि केही म्युजिक भिडियोहरूमा सँगै काम समेत गरेका थिए। फिरोजले नेपाल आइडलमा निर्माताका रूपमा काम गरिसकेका छन् भने the voice of नेपालका मुख्य सहायक निर्देशकको जिम्मेवारी समेत फिरोजले सम्हालिसकेका छन्। सहाराले भने दर्पण छाया 2 पछि अरू कुनै चलचित्रमा काम गरेकी छैनन्। चलचित्र विकास बोर्डले स्थापनाको 23औं वार्षिकोत्सव मनाएको छ। स्थापना दिवसको अवसरमा गत शनिबार चलचित्र विकास बोर्डको हलमा एक कार्यक्रमको आयोजना समेत गरिएको थियो। कार्यक्रममा नेपाल सरकारकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा प्रमुख अतिथिका रूपमा उपस्थित भएकी थिइन् भने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा केही फिचर फिल्मदेखि केही लघु चलचित्र बनाउने चलचित्रकर्मीहरूलाई प्रोत्साहन स्वरूप नगद राशि सहित सम्मान समेत गरिएको थियो। उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका कर्मचारीहरूलाई समेत कार्यदक्षताका आधारमा सम्मान गरिएको थियो। यस्तै नेपाल सरकार समक्ष चलचित्र विकास बोर्डले चलचित्रको वृद्धि विकासका लागि भन्दै करिब 17.5 करोड बराबरको बजेट प्रस्ताव समेत गरेको थियो। त्यसो त कलाकार विल्सन विक्रम राई यतिखेर कार्यक्रमको सिलसिलामा अमेरिकामा छन्। नेपालमा भने यतिखेर उनले अभिनय र निर्देशन गरेको म्युजिक भिडियो चोया छपनी रिलिज गरिएको छ। म्युजिक भिडियोमा विल्सन विक्रम राईलाई फिमेल मोडल अनुषा राईले साथ दिएकी छन्। म्युजिक भिडियो इलाम र झापाका विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको छ। गत आइतबार सार्वजनिक गरिएको गीतमा विल्सनकै शब्द रचना रहेको छ भने तोरेम्पा हाङ राईको संगीत रहेको छ। गीत राजेन्द्र चोङबाङ र सबिना योङहाङ लिम्बूले संयुक्त रूपमा गाएका हुन्। जेहोस तक्मेबुढा.com युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको भिडियोमा कमल राईको कोरियोग्राफी, हेमन्त योन्जनको छायाङ्कन, मनोज कार्कीको सम्पादन, कलर र VFX रहेको छ। अभिनेता प्रमोद अग्रहरी, सोहित मानन्दर र रिस्ता बस्नेतको मुख्य भूमिका रहेको चलचित्र अदृश्यको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै रिलिज मिति समेत घोषणा गरिएको छ। चलचित्र आगामी श्रावण 19 गतेबाट प्रदर्शनमा आउने जानकारी चलचित्रका निर्देशक प्रहलाद काफ्लेले दिएका छन्। पीताम्बर फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा प्रवीण खतिवडा, छुल्टिम गुरुङ, रवि गिरी लगायतका अन्य कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्रमा आकाश उखेडाको कथा, पटकथा एवं संवाद रहेको छ भने उत्तम हुमागाई र मोहन कुमार झिल्लुले चलचित्रको छायाङ्कन गरेका हुन्। वेब सिरिज रनाभो निर्माण हुने भएको छ। गत आइतबार भद्रकाली मन्दिर परिसरमा वेब सिरिजको शुभ मुहुर्तसँगै छायाङ्कन समेत प्रारम्भ गरिएको छ। मुभी पोइन्टको प्रस्तुति र झारा इन्टरटेनमेन्टको सहकार्यमा निर्माण हुने सिरिजलाई रामजी राउत र ज्ञान कुमार कटेलले निर्देशन गर्दैछन्। वेब सिरिज रनाभोमा रमेश बुढाथोकी, मुकुन्द मैनाली, सपना श्रेष्ठ, सुमिन गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। अभिनेत्री रेखा थापा लामो समयपछि चलचित्र निर्माणमा फर्किएकी छन्। रेखाले अब बनाउने चलचित्रको नाम भने उपहार राखिएको छ। रेखाले चलचित्र बनाउँदैछिन् भन्ने चर्चा अलि अगाडिदेखि नै थियो। रेखाको चलचित्रमा रेखासँगै अर्की अभिनेत्री पूजा शर्मा समेत फाइनल भइसकेकी छन् भने निर्देशकका रूपमा ज्ञानेन्द्र देउजा फाइनल भएका छन्। चलचित्रको नाम भने के राख्ने होला भन्नेमा निर्माण टिम दुविधामा रहिरहँदा अब भने चलचित्रको नाम उपहार फाइनल भइसकेको छ। चलचित्रको नाम फाइनल भएसँगै यतिखेर गीत रेकर्डिङ कार्य समेत सुरु भइसकेको छ। यसै साता रेकर्डिङ गरिएको चलचित्रको गीतमा संगीत बाबुल गिरीले दिएका छन् भने एलिना चौहानले पहिलो पटक रेखाकै चलचित्रबाट पार्श्व गायनमा प्रवेश गरेकी छन्। जे होस्, चलचित्र उपहारको भाद्र महिनाबाट सुटिङ सुरु हुने जानकारी प्राप्त भएको छ। यसैबीच चलचित्र उपहारको टाइटल घोषणा गरे सँगसँगै जापान प्रदर्शन अधिकार भने सोल्ड आउट भएको छ। जापानका लागि चलचित्र उपहार युना इन्टरटेनमेन्टले खरिद गरेको हो।
हेर्नुहोस्, गल्ती गर्नु प्रकृति हो, स्वीकार्नु संस्कृति हो र आफूलाई सुधार्नु प्रगति हो। प्रकृतिले दुईवटा बाटो बनाइदिएको छ, कि दिएर जानुहोस् कि छोडेर जानुहोस्। हवस्, आजलाई यति नै। सबैको जय होस्, सबैको भलो होस्।
नेपाली रक गीतका चर्चित गायक रबिन तामाङको निधन भएको छ। उनको गत मंगलबार बेलुकी निधन भएको हो। रबिनको निधन हृदयघातका कारण भएको बुझिएको छ, तर पोस्टमार्टमको रिपोर्ट भने आइसकेको छैन। उनको निधन बुढानीलकण्ठ स्थित घरमै भएको थियो। उनको 60 वर्षको उमेरमा निधन भएको हो। रबिनको जन्म 1963मा सिंगापुरमा भएको थियो। रबिनले आफ्नो बाल्यकाल हङकङ, सिंगापुर र ब्रुनैमा बिताएका थिए। उनी सन् 1996मा नेपाल फर्किएर आफ्ना पिताको जन्मथलो पोखरामा काम गर्न थालेका थिए। यसपछि उनले लुजा नामको रक ब्यान्डमा आफूलाई आबद्ध गराएका थिए। सुरुमा केही समय रबिन एन्ड the लुजा हुँदै पछि Rabin and the new revolution नामक ब्यान्डलाई उनले अगाडि बढाउँदै लगेका थिए। रबिनको भुलमा भुल्यो, केटाकेटी, नेपाल, दम्मा र दम लगायतका दर्जनौं गीतहरू चर्चित छन्। रबिन अभिनेता समेत हुन्। उनले थुप्रै चलचित्रहरूमा काम समेत गरेका छन्। वान वे, मेरो पैसा खोइ, चिसो एस्ट्रे, मुखौटा, जय परशुराम, बादशाह जुट, छड्के दुई लगायतका चलचित्रमा उनले अभिनय गरेका छन्।
छन्। चलचित्र छड्के 2 उनको रिलिज भएको पछिल्लो चलचित्र थियो। स्वर्गीय तामाङप्रति रजतपट परिवार हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ भने शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछ।
It's an AP1 presentation.